विगतमा जस्तै रुपन्देहीमा आर्थिक वर्षको अन्तिम महिनामा विकासमा अरबौं रकम खर्चिने परिपाटी दोहोरियो। जिल्लामा सरकारी निकायको बेवास्ता र निर्माण कम्पनीहरूको लापरवाहीले गर्दा वर्षेनी असारे विकास खर्च बढिरहेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार पूँजीगतको 84.81% बजेट खर्च हुँदा 42% असार महिनामा मात्रै खर्च भएको देखिएको छ। आर्थिक वर्ष 2074-75मा 21 अर्ब 82 करोड 10 लाख 73 हजार अख्तियारी पाएको कोले निकाले पूँजीगततर्फ 8 अर्ब 2 करोड 96 लाख 66 हजार र चालुतर्फ 13 अर्ब 79 करोड 14 लाख 6 हजार अख्तियारी पाएको थियो। पूँजीगततर्फ कुल रकमको असारमा मात्रै 2 अर्ब 80 करोड 47 लाख भुक्तानी भएको छ।
80% खर्च भएको छ। केन्द्रीय उसको तथ्याङ्क हेऱ्यो भने 70% भन्ने जस्तो थियो, त्यसभन्दा अझ केही माथि छ यो जिल्ला। असार मसान्तसम्म 42% खर्च भएको छ। यो चाहिँ सुरुको अख्तियारीको होइन कि अख्तियारी र खर्च सँगसँगै हुने हुनाले त्यो चाहिँ बढी देखिएको स्थिति हो।
जिल्लामा चालु र पूँजीगत गरी 19 अर्ब 73 करोड 29 लाख 41 हजार खर्च भएको छ। 2 अर्ब 88 करोड 13 लाख बजेट भने फ्रिज भएको छ। पूँजीगततर्फ असारमा मात्रै भैरहवा लुम्बिनी भूमिगत जल परियोजनाले 1 करोड 84 लाख, जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजनले 2 करोड 66 लाख, जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालयले 4 करोड 21 लाख खर्च गरेका छन्। विगतमा भन्दा चालु र पूँजीगत खर्च प्रगति राम्रो भए पनि असारमा हुने विकास निर्माण र भुक्तानी भने रोकिएको छैन।
गत विगतभन्दा खर्च गर्ने ट्रेन्ड चाहिँ को प्रगति राम्रो छ यो जिल्लामा र ठुला ठुला योजना केही केही आयोजनाहरूले आफ्नो प्रगति 100% यो वर्षको बजेटको भौतिक प्रगति बढी भए पनि ऊ चाहिँ प्रगति 100% गरेको स्थिति पनि छ। केही केही आयोजनाको अलिक कम छ, भर्खर सुरु भएका बहुवर्षीय योजनाहरू हुन्।
तथ्याङ्क अनुसार जिल्लामा सबैभन्दा बढी खर्च हुने आयोजना तथा विकासे अड्डाले पनि खासै सन्तोषजनक खर्च गर्न सकेका छैनन्। पूँजीगततर्फ किसानका लागि उन्नत बिउ बिजन कार्यालयले कुल बजेटको 70%, खानेपानीले 82%, लुम्बिनी परिक्रमा सडक परियोजनाले 49% खर्च गरेको छ।